ब्रह्माण्ड के हो, यो कहाँबाट आयो र यसले कसरी काम गर्छ? यस्तै प्रश्न र जिज्ञासाहरूले गर्दा आज विज्ञानले ब्रह्माण्डका धेरै रहस्यहरूमाथिबाट पर्दा उठाएको छ। ब्रह्माण्डप्रतिको यही जिज्ञासाले गर्दा वैज्ञानिकहरूले आज multiverse, time dilation, parallel universe, quantum physics जस्ता असामान्य र अविश्वसनीय कन्सेप्टहरू पत्ता लगाएका हुन् र यी सब खोजहरू वैज्ञानिकहरूले पछिल्लो केही सय वर्षमा मात्र पत्ता लगाएका हुन्। तर के तपाईँ विश्वास गर्नुहुन्छ, विज्ञानले पत्ता लगाएका यी थ्योरीहरू हजारौं वर्ष पहिले नै हिन्दू धर्मका प्राचीन ग्रन्थहरूमा लेखिएका थिए? हामी प्राचीन ग्रन्थमा लेखिएका ती कुराहरूलाई केवल पौराणिक कथाहरूको रूपमा मात्र हेर्ने गर्छौँ, तर वास्तवमा हाम्रा प्राचीन ग्रन्थहरूमा विज्ञानले अहिले पत्ता लगाएका कुराहरू हजारौं वर्ष पहिले नै, जब आधुनिक विज्ञानको सुरुवात पनि भएको थिएन, त्यो समयमा विस्तृत रूपमा व्याख्या गरिएको थियो। हाम्रा ग्रन्थहरूमा creation of universe, quantum physics, multiverse, parallel universe, time dilation, atomic theory आदि जस्ता साइन्टिफिक तथ्यहरूलाई दार्शनिक रूपमा व्याख्या गरिएको छ। र आजको भिडियोमा हामी मल्टिभर्स र टाइम डाइल्युसनलाई हाम्रा ग्रन्थहरूमा कसरी वर्णन गरिएको छ भन्ने बारे बुझ्नेछौँ। यदि तपाईँ पनि युनिभर्सका रहस्यहरूमा रुचि राख्नुहुन्छ र प्राचीन ग्रन्थमा लेखिएका साइन्टिफिक तथ्यहरू बुझ्न चाहनुहुन्छ भने भिडियोलाई अन्त्यसम्म हेर्नुहोस्। मल्टिभर्स। विज्ञानको अनुसार ब्रह्माण्ड एउटा मात्र छैन। जुन ब्रह्माण्डमा हामी छौँ, सृष्टिमा यो जस्तै अनगिन्ती ब्रह्माण्डहरू रहेका छन् र हरेक ब्रह्माण्ड अलग अलग नियमहरूले बनेका हुन्छन्। यो कुरालाई प्राचीन हिन्दू ग्रन्थमा एउटा प्रसिद्ध कहानीको माध्यमबाट वर्णन गरिएको छ। एक दिनको कुरा हो, जब ब्रह्मदेव, जसले ब्रह्माण्डको सृजना गर्छन्, उनी श्रीकृष्णलाई भेट्न भनी कृष्णको राज्य द्वारकामा जान्छन्, तर उनलाई द्वारपालले भित्र पस्न दिँदैन। त्यसपछि ब्रह्माले भन्छन्, जाऊ गएर श्री कृष्णलाई भन उहाँलाई भेट्न स्वयं ब्रह्मदेव आउनुभएको छ। द्वारपाल गएर यो कुरा कृष्णलाई सुनाउँछ, तपाईँलाई भेट्न ब्रह्मदेव आउनुभएको छ। तर कृष्णले भन्नुहुन्छ, जाऊ गएर ब्रह्मलाई सोधा कि तपाईँ कुन चाहिँ ब्रह्म हुनुहुन्छ। द्वारपाल गएर ब्रह्मलाई तपाईँ कुन चाहिँ ब्रह्म हुनुहुन्छ भनी सोध्छ। यो कुरा सुनेर ब्रह्मदेव आश्चर्यचकित पर्छन् र रिसाउँदै भन्छन्, यो सारा सृष्टिको सिर्जना गर्ने चार शिरवाला म एउटा मात्र ब्रह्म हुँ, मलाई यो प्रश्न सोध्ने हिम्मत पनि कसरी गर्यो? द्वारपाल केही बोल्दैन र गएर यो कुरा कृष्णलाई सुनाउँछ र यो कुरा सुनेर कृष्णले ब्रह्मलाई भित्र बोलाउने आदेश दिनुहुन्छ। त्यसपछि ब्रह्मदेवले कृष्णलाई भेट्न साथ प्रश्न गर्छन्, प्रभु तपाईँले द्वारपाललाई म कुन चाहिँ ब्रह्म हो भनी सोध्न लगाउनुको अर्थ के हो? के यो सृष्टिमा म बाहेक अरू ब्रह्महरू पनि छन्? श्रीकृष्णले ब्रह्मको यी प्रश्नहरूको उत्तर दिँदै एउटा दिव्य दृष्टि देखाउनु भयो, जहाँ उनी जस्तै अनगिन्ती ब्रह्महरू हुन्छन्। कुनै ब्रह्मको 2 शिर हुन्छ, कुनै ब्रह्मको 10 शिर हुन्छ भने कुनै ब्रह्मको 1000 शिर हुन्छ। जति धेरै शिर हुन्छन् ब्रह्मा त्यति धेरै शक्तिशाली मानिन्छ। यो देखेर चार शिरवाला ब्रह्म अचम्मित पर्छन्। श्रीकृष्णले सम्झाउनुहुन्छ, ब्रह्माण्ड एउटा मात्र छैन, यो सृष्टिमा अनगिन्ती ब्रह्माण्डहरू छन् र हरेक ब्रह्माण्डको आफ्नो एक ब्रह्मा हुन्छ। हजारौं वर्ष पहिले प्राचीन ग्रन्थमा लेखिएको यो घटना विज्ञानले अहिले पत्ता लगाएको मल्टिभर्स थ्योरीसँग मेल खान्छ। मल्टिभर्ससँग सम्बन्धित यस्तै अर्को घटना श्रीकृष्णभन्दा हजारौं वर्ष पहिले रामायणमा लेखिएको छ। यदि तपाईँले त्यो घटनाको बारेमा थाहा छ भने कमेन्टमा लेख्नुहोस्। Time dilation. Genius scientist Albert आइन्स्टाइनको famous theory relativity अनुसार समय सापेक्षित हुन्छ, अर्थात् समयको गति सबै ठाउँमा एकै नास हुँदैन। यो कुरालाई इन्टरस्टेलर नामको मुभीमा एकदम राम्रोसँग देखाइएको छ, जसमा केही एस्ट्रोनटहरूले सुपरम्यासिभ ब्ल्याक होलको नजिकै रहेको एउटा मिलर नामको ग्रहमा करिब 2 घन्टा जति बिताउँदा पृथ्वीमा 23 वर्ष बितिसकेको हुन्छ। विज्ञानका अनुसार ग्राभिटीले टाइमलाई असर गर्छ। जहाँ ग्राभिटीको असर धेरै हुन्छ त्यहाँ समय कम गतिले चल्छ र जहाँ ग्राभिटीको असर कम हुन्छ त्यहाँ समय तीव्र गतिमा चल्छ। टाइम डाइल्युसनको यो कन्सेप्टलाई हिन्दू ग्रन्थमा एउटा उदाहरणको सहायताले व्याख्या गरिएको छ, जसमा ककुद्मी नाम गरेको एकदमै शक्तिशाली राजा हुन्छ र उसले आफ्नी छोरी रेवतीलाई असाध्यै माया गर्छ। रेवतीको विवाह गर्ने उमेर भइसकेको हुन्छ, तर उसले छोरीको लागि भने जस्तै राम्रो केटा कतै पाउँदैन। त्यसैले यो समस्याका समाधानका लागि ऊ छोरीलाई लिएर ब्रह्मदेवलाई भेट्न ब्रह्मलोक पुग्छ र ब्रह्मदेवको अघि आफ्नो सबै समस्याहरू सुनाउँछ। तर उसको यो कुरा सुनेर ब्रह्मदेव जोर जोरले हाँस्छन्। उनले भन्छन्, तिमी जुन पृथ्वीलोकबाट अहिले यहाँ आएका छौ त्यहाँ तिम्रो चिनजानका कुनै पनि मान्छेहरू अहिले छैनन्, किनकि जति समय तिमी ब्रह्मलोकमा बितायौ त्यति नै समयमा पृथ्वीमा हजारौं वर्ष बितिसक्यो। तर ब्रह्मदेवको यी कुरा राजाले केही पनि बुझ्दैन। त्यसपछि ब्रह्मले भन्छन्, हरेक लोकमा समयको गति अलग अलग हुन्छ। जति समय तिमीले ब्रह्मलोकमा बितायौ त्यति नै समयमा पृथ्वीमा 27 चतुर्युग अर्थात् करिब 11 करोड वर्ष बितिसक्यो। यो कहानीको माध्यमबाट प्राचीन ग्रन्थहरूमा ब्रह्माण्डमा समयको गतिको बारेमा राम्रोसँग वर्णन गरिएको छ। तर 16औं शताब्दीमा जन्मिएका संसारकै बुद्धिमान मानिने वैज्ञानिक आइजक न्युटनले समेत समयलाई एब्सोल्युट मान्थे, अर्थात् उनका अनुसार पुरै युनिभर्सभरि समय एकै नासले चल्छ। करिब 100 वर्ष अघि मात्रै विज्ञान जगतमा समय रिलेटिभ अर्थात् सापेक्षित हुन्छ भनी अल्बर्ट आइन्स्टाइनले प्रमाणित गरेका थिए, जुन कुरा हिन्दू ग्रन्थहरूमा हजारौं वर्ष पहिले नै विस्तारित रूपमा व्याख्या गरिएको छ। तर ग्रन्थमा लेखिएका सबै कहानीहरू धार्मिक दृष्टिकोणले मात्र लेखिएको हुन्छ, जसको कुनै ठोस प्रमाण हुँदैन। तर यस्तो कहानी जो कोहीले पनि कल्पना गरेर लेख्न सक्छ। यदि तपाईँ पनि यस्तो सोच राख्नुहुन्छ भने तपाईँ टोटल्ली गलत हुनुहुन्छ। मानव ग्रन्थमा लेखिएका सबै कुराहरू काल्पनिक घटनाहरू मात्र हुन्, पौराणिक कथाहरू मात्र हुन्। तर एकचोटि सोच्नुहोस्, हजारौं वर्ष पहिले जब आधुनिक विज्ञानको सुरुवात पनि भएको थिएन, त्यो समयमा हाम्रा ऋषिमुनिहरू जसले यी सब कहानीहरू बनाए, जसले वेद पुराणहरू लेखे, उनीहरूलाई ब्रह्माण्डको बारेमा यति गहिरो ज्ञान हुनु भनेको आफैमा एक महान कुरा हो। वास्तवमा हामीहरूले ग्रन्थमा लेखिएका सबै कुराहरूलाई धार्मिक दृष्टिकोणले पौराणिक कथाहरूको रूपमा मात्र हेर्ने गर्छौँ र धार्मिक सिद्धान्त र वैज्ञानिक सिद्धान्तहरू एकअर्काको विपरीत हुन् भन्ने मान्यता राख्छौँ। धर्ममा विश्वास गर्नेले विज्ञानमा विश्वास गर्दैन र विज्ञानमा विश्वास गर्नेले धर्ममा विश्वास गर्दैन। तर यदि हामीले ग्रन्थमा लेखिएका धार्मिक कुराहरूलाई वैज्ञानिक दृष्टिकोणले हेर्ने हो भने ब्रह्माण्डका हरेक रहस्यहरूबाट सजिलैसँग पर्दा हटाउन सक्छौँ। ब्रह्माण्डको बारेमा ग्रन्थमा लेखिएका तथ्यहरू कतिको सत्य होला? तपाईँलाई के लाग्छ? आफ्नो विचार कमेन्ट गर्नुहोस्।
भिडियोलाई अन्त्यसम्म हेरेकोमा धेरै धेरै धन्यवाद। तपाईँहरूको लागि यस्तो रोचक भिडियो बनाउन धेरै समय र मेहनत लाग्छ, त्यसैले सपोर्टको लागि भिडियोलाई लाइक गरी च्यानललाई सब्सक्राइब गर्नुहोस्। साथै यो भिडियोको पार्ट 2 चाहनुहुन्छ भने कमेन्टमा पार्ट 2 लेख्नुहोस्।